नेता हाकिम न त कर्मचारी। सानो ठुलो भन्दैन यो सबै बराबरी। घरबेटीको कथा हो यो भाँडावालको व्यथा, कलाकारको कथा हो यो कविजीको व्यथा, राजनीतिको कथा हो यो बेरोजगारको व्यथा। सबको आफ्नै कथा, सबको आफ्नै व्यथा, सबको आफ्नै कथा, सबको आफ्नै व्यथा। जय शम्भु भोला अब जे होला होला, जे होला होला। जय शम्भु भोला अब जे होला होला, जे होला होला, जे होला होला, जे होला होला।
अब त तँलाई राम्रोसँग चित्त बुझ्यो होला नि।
मलाई चित्त बुझे छैन बा, अझ चित्त बुझे छैन।
ए अझै चित्त बुझ्या छैन? अझै पनि तेरो चित्त बुझ्या छैन भने नि मेरो भन्नु केही छैन। ए सुन त, तैँले अब उपरान्त नि मेरो अगाडि त्यो टुनटुनको नाम लिने चाहिँ होइन, कुरो बुझिस्?
किन नलिने बा, फाइनल कुरो हुनै बाँकी छ।
राम्रोसँग कुरै नगरी फुत्त फुत्त हिँड्नेसँग घरिघरि कुरा गरेर पुच्छर लाग्न सकिँदैन।
आमामा होइन के जात्रा हो, केही काम पर्यो होला नि त बा।
ए बाबा, होइन केटाको बाउ नै आएर कुरा गर्न लागेपछि त्यसरी हिँड्ने के चाहिँ काम पर्यो त? हेर बाबु, मलाई त्यो केटीमाथि शङ्का छ, अब त्यसको पछि लागेर छोडिदे।
कस्तो कुरा गर्नुहुन्छ बा पनि, बल्ल बल्ल टुनटुन भेटिरहेको छ, के पछि लाग्न छोडिदियो भने त्यस्तो शङ्का गर्नु पर्दैन के बा? मलाई त राम्रै हो जस्तो लाग्छ।
ल, मैले भन्ने कुरो भन्ने, अरू तेरो विचार, जे गर्नुपर्छ तेरो खुसी। ल अहिलेलाई चाहिँ म हिँडेँ।
हाम्रा बा पनि के तालको हो भने त्यत्तिकै फनक्क फनक्क सन्किरहन्छन्, रिसाइरहन्छन्, कुरै बुझ्दैनन्।
के को कुरा नबुझ्ने नि, राम्रैसँग बुझिसकेँ मैले कुरा। कुरा मिल्यो होइन, ल बधाई छ।
के का कुरा मिल्नु नि, यहाँ कुरा बिग्रेर कस्तो टेन्सन भइरहेछ।
कुरा बिग्रियो रे होइन, के चाहिँ भयो त?
के हुनु नि, बालाई लिएर भेट्न गएको थिएँ, अब के काम पर्यो भनेर बिचमा हिँड्दी, त्यही भएर बा सन्केर कुरै मान्दैन, झन् त्योसँग नहिँड छोडिदियो भनिरहेका छन् मलाई।
ल बर्बादै भएछ नि। मैले त कुरा मिल्यो, अब मजाले भोज खान पाइने भयो भनेर असारको 15 दही चिउरा ठ्याक्क बाबुलाई ल्याएर सगुन खुवाउँ भनेर लिएर आएको त काम बर्बाद भयो।
दही चिउरा ल्याउनु भयो राम्रै भयो, तर के गर्नु, एक्लै खान मनले मान्दैन, सँगै टुनटुनसँग बसेर खानु पर्ला।
खोयो सब ब्रो। अब मैले चाहिँ यो दही चिउरा तपाईँलाई भनेर ल्याइदिएको, अब तपाईँ चाहिँ प्रेसी बिना खान सक्नुहुन्न भने अब म के भन्नु त, अब सँगै बसेर खानु नि त, हुँदैन?
हुन्छ, अब तपाईँले यो ल्याइदिनु भयो, thank you so much. अब उसँग बसेर खाँदाखेरि झन् कुरा अझ अगाडि बढ्छ कि होइन?
हो त नि। अब म चाहिँ जान्छु, अब मैले पनि उता ठेक्का पारेर राखेको छु, अब ब्याट्री लो पनि आउने बेला भयो, अब हामी पनि उता बसेर मजाले दही चिउरा खान्छौँ।
हजुर
म अहिले गएँ है त उसो बाबु, ल है त, बेस्ट अफ लक।
हुन्छ हुन्छ, हस् हस्, thank you.
ल।
ल ओहो, हाम्रा बा भन्दा त यो कवि महोदय पो काइटाको लाग्यो त मलाई। ल हेर त, यो दही चिउरा ल्याइदिनु भएको छ, अब टुनटुनसँग बसेर खाने हो, कुरा अगाडि बढाउने हो। ओहो, ब्याट्री लो तिरको पुरा दही चिउरा ल्याएर राखेको रहेछ नि त। अर्को भाँडो त देख्दिनँ, कवि महोदयले खाइसक्यो होला नि, त्यही भएर मलाई माया गरेर यहाँ ल्याएर राखेछन्। यही थाला हाल्ने भइहाल्छ नि, के खाने यो दुई दुईवटै कचौरा ल्याएको हो। मजाले खाने हो अब दही चिउरा।
राम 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 राम। होइन ए बुङ्गा, अर्काले ल्याएर राखेको कुरो सोध्दैन गम गम घिची छैन त।
हजुर, अब किन सोध्नु नि, एउटा मात्रै थियो मलाई होला भन्ठाने नि।
अँ तँलाई मात्रै हुन्छ नि, झन् मैले लिएर आएर दुईजना मिलेर खाउँला भनेर दुईटा कचौरा उ गरेर ठिक पारेँ, छट्ट खाना आएर आफूले मात्रै खाएछ।
मलाई त के थाहा छ नि, अब कचौरा राखेर छुट्टै रहेछ नि, थालमा हाल्दै भए हुन्थ्यो भन्ने भएको थियो नि। अब म त्यही भएर ग्याम ग्याम एक्लै भन्ठाने खाइदिएँ।
घिच्न पाएछ त घिचिहाल्छस् नि।
ल तपाईँ खानु नि त,
ए तेरो जुठो खान्छु म, पर्दैन मलाई खानु, त आफै घिच।
के हुन्छ त, खानु न खानु। जुठो यता यता अलग्ग अलग्ग खानु, अलग्ग।
तेरो जुठो खान्छु नि अब म खान्न, म त आफै घिच। रङ्ग न ढङ्गको यस्तालाई ल्याएर राखेपछि अनि काहीँ सुख पाइन्छ? जहिले के गरेको छ जहिले के गरेको छ, घिच घिचेर मर गएँ म।
के थाहा त नि, मलाई पहिले भन्नु पर्थ्यो। अब मलाई मात्रै होला भन्ठाने नि, कि छुट्टै पहिले पहिले गरेर ल्याए हुन्थ्यो त नि।
ओ र्याल कुमारजी नमस्कार हजुर, कहिले आउनु भएछ रे?
नमस्कार लभली भाइ। ए हिजो बेलुका मात्रै आएको हो नि।
ओहो हिजै बेलुका आउनु भएको। अनि यो चार धामबाट आउनु भएछ यार, यो प्रसादहरू छैन हामीलाई?
छ प्रसाद यहाँ ल्याइदिए।
खै ल्याउनुहोस् न त हजुर त्यो।
यहाँ ल ए प्रसाद।
ओहो अरू मान्छे दर्शन गरेपछि फुल पाती टिका लिएर आउँछन्, तपाईँ चाहिँ यो ललिपप ल्याउनु भएछ रे।
लभली भाइ, र्यालेको बुद्धि हेर, र्यालेको बुद्धि। अब उता र फुल प्रसाद ल्याउनलाई यत्रो दिन घुमेर आउनुपर्छ, यहाँ सुकेर खत्तम हुन्छ। हेर्नु न ललिपप, यत्रो दिन घुमेर I lollipop बिग्रेको नि छैन। यही ललिपप भगवान्लाई नि चढाइ, आफू उकाला ओह्राला हिँड्दै चुस्दै पनि आई, अहिलेसम्म बिग्रिया छ त छैन नि त। त्यही भएर यो ललिपप ल्याइदिएको हो मैले प्रसाद।
यो चार धाम घुमेर आउनु भएछ नि तपाईँ, भगवान्ले तपाईँको दिमाग चाहिँ खुलाइदिनु भएछ रे र्याल कुमारजी। Thank you भगवान। अनि भगवानसँग चाहिँ के मागेर आउनु भएछ रे र्याल कुमारजी?
भगवान्सँग के मागेर आएको नि मैले, मेरो चाँडै नै घरबार होस् भनेर भगवान्सँग मागेर आएको नि मैले।
ओहो घरबार होस् भनेर माग्नु भएछ, तर अब घरबार होइन, तपाईँको घरबास चाहिँ उठीबास हुन्छ रे र्याल कुमारजी।
कसरी?
त्यो त समय आएपछि थाहा हुन्छ रे।
अनि मेरो काम कतिको अगाडि बढाएको छ त?
तपाईँको काम एकदम अगाडि बढिसकेछ हजुर।
एकदम अगाडि भने कति?
कति अगाडि भनेर म अहिले भन्न सक्दिनँ, जब ब्याट्री लो आउँछ नि तब म सब यो कामको प्रगति विवरण सुनाइदिन्छु। अहिले म लागेँ है त ल।
ल ल, के भएको यो लभली भाइ? अब चार धाम घुमेर आएको, साथीभाइहरूलाई प्रसाद बाँडौँ भने अब यता जाउँ कि यता जाउँ, कता जाउँ कता जाउँ, ल यतै लाग्यो त।
टुनटुन कस्तो रिसाएको होला। ल दही चिउरा
के को दही चिउरा नि यत्रो वेट गराएर?
त्यत्रो वेट गरेर के गर्नु, तिमी खान्छौ भनेर ल्याइदिएको। ल
मलाई मन पर्दैन दही चिउरा।
झन् तिम्रो बानी बेहोरा जस्तै भएर ल्याएको नि
कस्तो बानी यो र?
दही चिउरे।
ए जे पाइ त्यही नभन है।
कसरी नभन्ने नि, मलाई चाहिँ ठिक्क पार्यौ, झन् बालाई बल्ल बल्ल फकाएर ल्याएको छु अनि टाप कस दिने?
काम परेपछि के गर्नु त? यस्तै गिद्दी गर्ने भए म बोल्दिनँ है तिमीसँग।
आमामा होइन के जात्रा हो, अब तिम्रो काम पर्यो भनेर त मैले बुझेको छु नि, तर के गर्नु बाले बुझ्दैनन्
बालाई बुझाउने नबुझाउने तिम्रो काम हो नि।
हो नि। ल ल केही न केही आइडिया लगाएर जसरी हुन्छ बालाई बुझाउँछ है। ल यो खाऊ,
नखाने क्या, मलाई मनै पर्दैन भनेको।
कस्तो होला रहेछ आज, गति पर्नुपर्छ कि यति नै भने नमाने के। ल
ल
खाऊ अब मजाले खोलेर खाऊ न यसरी।
अरे कमल साहुजी नमस्कार हजुर। के भयो रे, पुरा टेन्सनमा देख्छु त म तपाईँलाई।
अब टेन्सनमा त टेन्सन छ नि त मान्छेलाई, तिमीले किन चाह्यो?
ओहो हो,
साह्रै टेन्सनमा छु।
भन्नुहोस् न यार मलाई, न के थाहा यो लभली भाइले पनि केही सहयोग गर्न सक्छ कि। लभली भाइ there no फिकर,
अब के सहयोग गर्छौ तिमीले? सहयोग गर्छौ त हो।
गरिहाल्छु नि हजुर।
एउटा तुनतुन छ, त्यो तुनतुनको विषयमा तिमीले भन्छ यार, त्यो कुरा चाहिँ त्यस्तो हो ल।
ओहो भनेपछि यस्तो कुरा पो रहेछ। तपाईँको समस्याको समाधान यो लभली भाइले गर्छ रे कमल साहुजी।
हो, तर कसरी?
त्यो उत्सव ब्रो छैन, उत्सव ब्रो, ऊ पनि अस्ति मसँग यही टुनटुनको बारेमा कुरा गर्दै थियो रे कमल साहुजी। अनि त्यसपछि उसको बाउ छोरा पनि त्यो टुनटुनलाई भेट्न जाने कुरा गर्दैछन् रे, मैले पनि सुनेको थिएँ घरमा। अब के गर्नुहोस् भने उत्सव ब्रोको बाउ छोरासँग गएर कुरा गर्नुहोस्, कहाँ छ के छ सजिलै पत्ता लागिहाल्छ नि यार।
ठुक्क मेरो बुद्धि पनि भेट्नु त मैले अस्ति भेटेकै थिएँ नि उनीहरूलाई।
हो र?
केटी मान्छे भागिगयो, मैले उत्सव ब्रोसँगै मैले सोधे भए पनि त सबै कुरो थाहा हुन्थ्यो।
ओहो
हेट तेरिका, मैले ठुलो गल्ती गरेछु।
केही छैन कमल साहुजी, फेरि गएर सोधिहाल्नुहोस्, फेरि पनि भेटिहाल्छन् नि, केही बिग्रिएको छैन अहिले पनि।
ल म उत्सव ब्रोको घरमै गएर म सोध्छु ल।
एकछिन एकछिन एकछिन, यस्तो दामी आइडिया दिएछु मैले तपाईँलाई, यसो अलिअलि दक्षिणा त पाउनु पर्ने हो नि यो लभली भाइले।
तेरि ल हुन्छ हुन्छ, पहिला मेरो काम होस् अनि त्यसपछि तिमीले पाइहाल्छ नि। अहिले चिन्ता नगरे क्या, किन हतार भएको ल।
ए ल ल ल हजुर, ल ल ल ल हजुर ल। ए उसैलाई थाहा भएको कुरा मैले आएर सम्झाइदिए पनि दक्षिणा त मैले नै पाउँछु रे। लभली भाइ दर नो फिकर।
ओ रेल कुमार कता हो?
कता हुनु नि, यसै हिँडिरह
अनि चार धाम गएर रे, खोइ त प्रसाद सरसाद
छ प्रसाद। यही चार धाम गएर आएको, अब अरू ल्याउँ भने सब बाटो बिग्रिन्छ, त्यही भएर यी लालीपप बोकेर आएको। यही हो प्रसाद, ल लिनु प्रसाद।
लालीपप प्रसाद रे
हजुर अँ
के हो के हो?
ल, अब अरूले नै बाँड्नु पर्ने छ, म जान्छु है त।
ल हस् हस्।
ल।
के हो के हो, अरूले फुलपाती ल्याइदिन्थ्यो, यो रियाल कुमारले लालीपप ल्याइदियो। अब भगवान्को प्रसाद हो, तै पनि खानु परिहाल्यो, फाल्नु भएन। मिठो त रहेछ।
तिमी खालि तिम्रो लागि बस्ने खाने व्यवस्था गरेर आउँछु भन्छौ, कहिले मिलाउँदैनौ। के चाहिँ गरे हौ?
मिलाएको त हो नि, अब तिमी नै हेर न, फुत फुत हराउँछौ के गर्छौ, बा आए कि गायब भइहाल्छौ, कुरा गर्ने अनि त्यस्तो गर्छौ, साह्रै समस्या छ हो।
के समस्या?
अब तिमीलाई लान त हुन्थ्यो, जति आइडिया लगायो नि मिल्दै मिल्दैन, आइडिया फेल खाएको खाइछ।
तिमी मलाई मनै नपर्ने दुई चिउरा ल्याएर खुवाउन चाहिँ सक्छौ, एउटा आइडिया निकाल्न सक्दैनौ?
निकाल्नु त भन्यो नि आइडिया।
के आइडिया भन नि त अब।
ल एउटा आइडिया चाहिँ छ, काम गर्छ कि जस्तो लागिरहेको छ है।
के आइडिया भन न।
हाम्रो घरमा एकदम ठुलो समस्या भनेको पैसाको हो। लट्ठु नारायणले भाडा तिरेन भनेर किचिच गरे गरेछ। बालाई लगेर ल यो पैसाले भाडा तिर्नुहोस् बा भनेर दिन सक्यो भने बा चाहिँ मान्छन्।
मसँग पैसा छ,
हो र? ए त्यसो भए बाको एड गरेर दिन्छौ त?
त्यो सबै काम म मिलाउँछु, तिमी टेन्सनै नगर, अनि भइहाल्यो नि।
ल ल ल, प्रमिस फेरि पछि म दिन्न नि त्यो पैसा।
पर्दैन, म मिलाउँछु भने त
ल त्यसो भए अब तिम्रो खाने बस्ने व्यवस्था म मिलाउँछु, हिँड जाउँ।
हो।
भाडा गएर भेटौँ, त्यहाँ मजाले राम्रोसँग कुरा गर्नुपर्छ नि है। यति भएपछि त बाले मानिहाल्छन् नि।
असार 15 दैचिउरा खानु भन्थे बुढा पाकाले। असार 15 दैचिउरा खानु भन्थे बुढा पाकाले, खाना भनेर ठिक्क पारेर राखेको थिएँ, आएर खाइदियो नि एउटा टाँकाले।
ओहो कविजी नमस्कार,
ओहो नमस्कार रियाल कुमार भाइ, नमस्कार, बसौँ बसौँ।
बस्नु त।
अनि तीर्थ जानु भएको थियो, कहिले आउनुभयो?
ए हिजो बेलुका आइपुग्यो नि।
सन्चो सुविस्तासँग आइपुग्नु भयो नि?
सन्चैसँग राम्रैसँग आइयो, भगवान्को कृपाले राम्रोसँग आइपुग्यो।
ए अनि जलप्रसाद चाहिँ ल्याउनु भयो नि त?
जलप्रसाद चाहिँ ल्याइएन कविज्यू। अब चाहिँ कस्तो आफूलाई ललिपप मनपर्ने होइन, यही ललिपप मन्दिरमा चढाइ यही ललिपप सबैलाई प्रसाद भन्दै बाँड्दै हिँड्दैछु।
ए अब ललिपप चढाएर प्रसाद भनेर ल्याएपछि त प्रसाद भइहाल्यो नि, ल्याउनु ल्याउनुहोस् ल।
ल ल लिनुहोस्। ल
आहा ल, भगवानको जय होस्। बद्री केदार कहाँ कहाँ पुग्नुभयो अरे?
बद्री केदार गङ्गोत्री गएको हो।
आहा खै अब आफूलाई त जुरा छैन, कहिले जुराउँछ, जुराएपछि जानु पर्ला नि त। अब प्रसाद त खानै पर्यो। जय भगवान।
तर एउटा कुरो कविजी, तर हामीहरू यस्तो उमेरमा चाहिँ बेलैमा चार धामतिर गएर आयो भने आनन्द हुन छ, बुढेसकालमा चाहिँ जान सकिँदैन रहेछ। हेर्नुहोस्।
अब उमेर छँदैछ नि, जाउँला नि, के भयो र।
ल ल एक दिन मिलाएर जानुहोस् है त।
ल ल ल ल ल ल हस् ल, प्रसाद खान्छु म, ल जय होस्।
ल हस् त, मलाई यहाँ अरूलाई बाँड्नु पर्ने छ अनि है त। ल।
आहा जे होस्, र्यालेले आफूलाई मनपर्ने ललिपप चढाएर लिएर आएछ, ठिकै छ नि त।
ब्याट्री ल घरतिरको त्यो रियाल कुमार आएर रहेछ, किन रहेछ?
किन आउनु नि, तँलाई किन चाहियो नि? अब तीर्थ गएर आएको, यी प्रसाद लिएर आएर प्रसाद दिएर गयो नि।
ल ल धेरै प्रसाद सर्साद होइन, मैले तपाईँको लागि भनेर दही चिउरा ल्याइदिएको छु, खानुहोस्।
खान्न म दही चिउरा, त आफै घिच। अब अघि खान्छु भनेर ल्याएर राखेको बेला चाहिँ लगेर खाइदिइहालिस्, अहिले किन खानु नि? म खान्न, खा आफै जा।
झन् त्यही खाइदिएँ भनेर तपाईँलाई मिठो लाग्यो होला भनेर झन् कत्रो दुःख गरेर खोजेर ल्याइदिरहेको छु, खानु न।
खान्न म, आफै खा।
आफै खारे,
अब ल्याएर राखेको थियो, बाँडीचुँडी गरेर खाउँला भनेर राखेको थियो, एक्लै ग्वाम ग्वाम बजाइदिइस् होइन, खान यो पनि घिच, आफै घिच जा, म खान्न।
आफै त कसरी घिच्नु नि, अघि नै त्यत्रो बजाइछ कि पेट ढोस्स भएको छ, साँच्ची नखाने हो।
खान्न म।
त्यसो भए अब कुकुरलाई लगाएर दिन्छु नि।
अब कुकुरलाई दिए कि तँ आफै खा, अब कुकुर र तँमा के फरक छ र? खान जा।
ब्याट्री ल घरतिर गयो, हेपेर चाहिँ नबोल्नु कि, झन् माया गरेर ल्याइदिरहेको छु।
हेर न, माया गरेर ल्याइदिएछु। अब अघि ल्याएर राखेको थिएँ, बाँडेर खाउँ भनेर भन्न सक्दैन थिएँ, कत्रो न माया गरेर ल्याइदिएको छु। यसलाई त कोठाबाट ननिकाली भएको छैन। यस्तै गर न, कुन दिन घोक्र्याएर निकाल्न सकिनँ भने त म पनि कवि होइन कवि, बुझिस्?
ल बा, तपाईँको भाडा तिर्न पाइनँ भनेर तनाव लिनुभएको थियो नि, त्यो तनावबाट अबदेखि हामी बाउछोरा मुक्त। अब त्यो भाडा सबै ऊ टुनटुनले तिर्दिन्छन्।
ए टुनटुनको नाम चाहिँ नलि, मलाई पारा छुटेर आउँछ। त्यही जस्ती त हो नि यो पनि।
ए त्यस्तो छुइनँ कि बा, म त्यस्तो छुइनँ। अहिले
अनि यसले दिन्छ कि लिन्छ?
दिन्छन् भए मलाई प्रमिस गरेर आएछ।
छ बा छ, ठ्याक्कै यहाँ 10,000 छ, हजुरले यो लगेर रुम भाडा तिर्नुहोस् है, लिनुहोस्।
ए मैले त गल्ती पो सोचेछु त। ल ठिक छ।
एकछिन
पैसा मेरो हो। निकै टुनटुन टुनटुन भन्थिस् नि, देखिस् टुनटुनको ताल।